जय श्री राम, हरहर महादेव, जय शम्भु, नाराय तकबीर, अल्लाहु अकबर, हेलोलिया, नमो बुद्धाय। यी शब्दहरू एउटा समुदायले अर्को समुदायप्रति देखाएको डर हो कि? यी शब्दहरू, यी नाराहरू राजनीतिक नारा हुन् कि? यी शब्दहरू उत्तेजना फैलाएर द्वेष फैलाउने शब्द हुन्। यी शब्दहरू करोडौँ मानिसहरूले आफ्नो ईश्वरप्रति देखाउने भक्ति, करुणा, श्रद्धा, आस्था हुन्। यी पवित्र अभिव्यक्तिका शब्दहरूलाई आज हाम्रो समाजमा धर्म धर्मबीच, जात जातबीच, समुदाय समुदायबीच विभाजन गर्न प्रयोग गरिएको छ। आज यी शब्दहरूलाई राजनीतिक शब्दको रूपमा, राजनीतिक नाराको रूपमा प्रयोग गरिएको छ। जब जब जय श्रीराम भनेर कुनै समूहले, जब जब जय श्रीराम भनेर यदि कुनै समूहले अर्को समूहमाथि आक्रमण गर्छन् भने उनले मर्यादा पुरुषोत्तम रामले विभीषणलाई दिएका आश्रय र मर्यादा पुरुषोत्तम रामले रावणको अन्त्येष्टि सम्मानजनक हुनुपर्छ भनेर दिएका आदेशलाई बिर्सिएका छन्। जबसम्म अल्लाह अकबर भनेर अर्को समुदायप्रति हिंसा हुन्छ, तब तब ती समूहका व्यक्तिहरूले इस्लामले दिएको शान्तिको मेसेज, इस्लामले दिएको सद्भावको मेसेज, इस्लामले दिएको न्यायको मेसेज बिर्सिरहेका हुन्छन्। जब जब हरहर महादेव जय शम्भु भन्दै, जब जब हरहर महादेव जय शम्भु भन्दै गाँजा सेवन गरेर लागु औषध सेवन गर्छन् युवाहरूले, तब तब शिवका करुणा, भक्ति र त्याग बिर्सिरहेका हुन्छन्। सम्मानीय महोदय, यो संसारमा जब जब एउटा समुदायले अर्को समुदायलाई होच्याउने काम गरेको छ, जब जब एउटा समुदायले अर्को समुदायमा नफरत फैलाउने घृणात्मक अभिव्यक्ति दिएका छन्, तब तब यो संसार मानव अधिकारको चिहान बनेको छ। युरोपमा यहुदीहरूप्रतिको घृणात्मक अभिव्यक्तिले युरोपलाई मानव अधिकारको चिहान बनायो। बोस्नियामा, रुवान्डामा, भारतमा, श्रीलङ्कामा र अब नेपालमा र विशेष गरी मधेसलाई मानव अधिकारको चिहान बनाउने सम्पूर्ण प्रयास भइरहेको छ। सम्मानीय सभामुख महोदय, यदि कसैले आफ्नो राजनीतिक रोटी सेक्नको लागि यदि हामी बीच द्वन्द्व फैलाउनको लागि गरिरहेका छन् भने गत निर्वाचन सम्झिनुहोस्, मधेसका जनताले, देशका जनताले सम्पूर्ण विभाजनहरूलाई मेटाएर एक मत भएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई मत दिएको छ र राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले यो देशमा कुनै पनि जातीय, धार्मिक, साम्प्रदायिक कुनै पनि विभाजन छैन भन्ने कुरा देखाएका छन्। यो राज्यका सम्पूर्ण जनता, अल्पसंख्यक, बहुसंख्यक सबैको रक्षाको जिम्मा यो राज्यले लिन्छ। अबको राज्यले हिजोका दिन जस्तै राजनीतिक रूपले रोटी सेक्ने काम गर्ने छैन भन्ने कुरा म भन्न चाहन्छु। गोली चलेर साम्प्रदायिक हिंसा बढ्ने गर्दैन। साम्प्रदायिक हिंसाको सुरुवात घृणात्मक अभिव्यक्तिबाट हुने गर्छ सम्माननीय सभामुख महोदय। र म राज्यलाई भन्न चाहन्छु कि यस्ता घृणात्मक अभिव्यक्तिहरू कहाँबाट आइरहेका छन्? सोसल मिडियाबाट आइरहेका छन् कि पत्रिकाबाट आइरहेका छन् कि अनलाइन मिडियाबाट आइरहेका छन् कि हामी जस्ता नेताहरूको मुखबाट आइरहेका छन्? ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई पहिचान गरी हरेक जिल्लामा आफ्ना कर्मचारीहरूलाई प्रयोग गरेर ती घृणात्मक अभिव्यक्ति दिने पात्रहरूलाई सजायको दायरामा ल्याउनुपर्छ भनेर म भन्न चाहन्छु। सम्मानीय सभामुख महोदय, आज हाम्रो ऐतिहासिक विरासत हो धार्मिक सहिष्णुता, हाम्रो ऐतिहासिक विरासत हो। हामी हिन्दू, मुस्लिम, बौद्ध, क्रिस्चियन सबै एक भएर यहाँ रहेका छौँ र त्यो ऐतिहासिक विरासतलाई तोड्ने दुष्प्रयास यदि कसैले गर्छ भने तिनीहरू कानुनको कटेघरामा उभिनेछ। र अहिले धेरै मान्य सदस्यहरूबाट एउटा कुरा आयो कि राज्य के गरिरहेको छ। यसपालि राज्यले मुखमा क्रिम दल्ने काम गर्नेवाला छैन। यसपालि राज्यले सूक्ष्म ढङ्गबाट कहाँबाट यस्ता आवाजहरू आइरहेछन्, कसले के गरिरहेको छ भन्ने कुरा सूक्ष्म ढङ्गबाट हेर्नेछन्। र पटक पटक यो रोहिङ्ग्या बङ्गलादेशीको कुरा ल्याएर चाहिँ यहाँ एक किसिमको डरको माहौल पैदा गर्न खोजिएको छ, त्यो पनि पहिचान होस्। हरेक समुदायबाट यो देशलाई विभाजित गर्ने प्रयास यदि कसैले गर्छन् भने उनीहरू सबै सजायका भागीदार हुन्। हामी एक भएर रहेका थियौँ, एक छौँ र आउने दिनमा नि प्रत्येक नेपाली, हाम्रो आस्था फरक होला, हाम्रो धर्म फरक होला, तर हाम्रो नागरिकता एउटै हो, हाम्रो मानवता एउटै हो र हामी एक हौँ भन्दै म आफ्ना केही शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
भर्खरै बोल्नुभएको मान्यज्यूले उहाँको भनाइमा मेरो न्यामापत्ति छ। उहाँले बोल्नुभएको त जोसमा बोल्नुभयो, धेरै जोसमा बोल्नुभयो जस्तो लाग्छ र के बोल्दैछु भनेर सायद बिहानदेखि संयम भएर बोलिएको भाषा ताकि हिन्दू मुस्लिमको विवाद नबढोस् भनेर हरेक मान्यजीहरू कन्सियस हुनुभएको थियो। तर उहाँले अहिले बोल्दा बोल्दै के बोले भनेर थाहा भएन जस्तो लाग्यो। उहाँले हरहर महादेव भन्नेहरू गाँजा खाएर हिँड्छ भनेर उहाँलाई त्यो मात्रै कसरी थाहा भयो? त्यसमा यो शब्द हरहर महादेव र ओम नमः शिवाय भन्नेहरूले चाहिँ गाँजा खाएर भन्छ, भाङ खाएर भन्छ भनेर यो शब्द यो संसदको रेकर्डबाट हटाइयो सभामुख महोदय। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, मेरो गृह क्षेत्र सुनसरीमा जसरी भाइ ओम प्रकाश मेहताको जीवन खोसियो, त्यसै गरी भर्खरै खबर प्राप्त गरे अनुसार अर्का भाइ जयप्रकाश मेहताको उपचारको क्रममा निधन भएको छ। दिवंगत आत्माप्रति हार्दिक श्रद्धाञ्जली। आज म एक जनप्रतिनिधिको नाताले र यो देशको माटोलाई माया गर्ने नागरिकको रूपमा बोल्न उभिएको छु। म यो सदनबाट मेरो सुनसरीका दाजुभाइलाई भन्न चाहन्छु, यो आगो, यो ढुङ्गामुढा, यो तोडफोडले न कुनै हिन्दूको मन्दिर सुरक्षित हुन्छ, न कुनै मुस्लिमको मस्जिद चम्कन्छ। हिंसाले कसैको चुलो बल्दैन। वर्षौँदेखि हामी एउटै कुवाको पानी खाएका, हामी एउटै हाट बजारमा सरसामान किनबेच गरेका, सुख दुःखमा एकअर्कालाई सघाएका यी मान्छेहरूबीच यो विष कसले घोल्यो? म आज यो सदनमा प्रश्न भन्न चाहन्छु, केही हुलिया र अतिवादीहरूको गल्तीको सजाय म सिङ्गो हिन्दू वा मुस्लिम समुदायलाई दिन सक्दिनँ। अपराधको कुनै जात हुँदैन। अपराध जुनसुकै धर्म होस्, त्यो केवल अपराधी हो, समाजको दुश्मन हो। मानिस कुनै राजनीतिक स्वार्थ पुरा गर्ने भर्याङ होइन, देशका मूल पहिचान र साध्य हुन्। भाइ ओम प्रकाशको हत्या कुनै समुदायको जित वा हार नभएर यो सिङ्गो देशको हार हो। राजनीतिक वा धार्मिक लाभका लागि कसैको जीवनलाई साधन बनाउने छुट कसैलाई छैन। नागरिक प्रयोग गर्ने वस्तु होइनन्, सम्मान गर्ने व्यक्ति हुन्। त्यसैले यो आगो र आक्रोशलाई बन्द गरौँ र दोषीलाई हदैसम्मको कारवाही गर्न एकै हौँ भनी यो सदनबाट आग्रह गर्न चाहन्छु। संविधानको धारा 26 ले धार्मिक स्वतन्त्रता र धारा 17 ले बोल्ने अधिकार दिएको छ, तर यसको अर्थ कसैलाई घृणा फैलाउने वा अर्को अस्तित्व नै सिद्ध्याउने छुट दिएको होइन। यदि कुनै पवित्र पूजास्थल वा प्रार्थना गर्ने ठाउँबाटै घृणाको विष पोखिन्छ भने त्यो धर्मको पालना होइन, त्यो त धर्मकै चिहान खन्नु हो। अब तत्काल एउटा उच्चस्तरीय न्यायिक छानबिन समिति बनोस्, जसले प्रशासनको असफलतादेखि यो आगो सल्काउने गिरोहसम्म सबैको सत्य तथ्य बाहिर ल्याओस्। कर्फ्यू लगाएर मात्रै मानिसको मनको डर भाग्दैन। गाउँ गाउँमा शान्ति समिति बनाउनुपर्छ र हाम्रा युवाहरूलाई सामाजिक सञ्जालका झुटा खबर र भ्रामक प्रचारबाट जोगाउनुपर्छ। संविधानको धारा 4 ले नेपाल धर्मनिरपेक्ष देश हो र धारा 18 ले कानुनको नजरमा सबै समान छन् भनेको छ। नेपाल कसैको एक्लो वीरता होइन। हिमाल, पहाड र तराईका हिन्दू, मुस्लिम, बौद्ध, किराँती, क्रिस्चियन हामी सबै यो देशको बराबर हकदार हौँ। म एउटा कुरा भन्न चाहन्छु, हिंसाको आगोले खरानी पारेको घरले कहिले उज्यालो दिँदैन। सुनसरीको माटो अब बदलाको होइन, सहअस्तित्व र सद्भावको दियो बल्नुपर्छ। हिंसाले होइन, संवादले देश बन्छ। सुनसरीको शान्ति र सद्भाव नै हाम्रो साझा सङ्कल्प हो। धन्यवाद।
माननीय सदस्य प्रकाश पाठक, समय 3 मिनेट। त्यसपछि माननीय सदस्य उत्तम प्रसाद पौडेल।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम सुनसरीको कप्तानगञ्जमा भएको घटनाप्रति दुःख व्यक्त गर्दै सामाजिक सद्भाव, भाइचारा र एकता कायम राख्न म अपिल गर्न चाहन्छु। त्यस्तै झापाको भद्रपुर र मेचीनगरमा शङ्कास्पद आत्महत्याका घटना भएका छन्। ती दुवै घटनाको सत्य तथ्य छानबिन गर्न सभामुख मार्फत गृह मन्त्रालयको ध्यानाकर्षण गराउन चाहन्छु। सम्माननीय सभामुख महोदय, झापा जिल्ला भद्रपुर नगरपालिका वडा नम्बर 3 को पूर्वी सिमानामा झन्डै 2 किलोमिटर नेपाली भूभाग भारतले मिचेर सीमा स्तम्भ निर्माण गरेको सो वडाका वडाध्यक्षले बताउनु भएको छ। नेपाल भारत बीचको वास्तविक सीमा स्तम्भ सीमा सुरक्षा बल एसएसबी को क्याम्पभित्र लुकाएर राखेको र हाल देखिने सीमा स्तम्भ 2 किलोमिटर भित्री नेपाली क्षेत्रमा रहेको विषय निर्वाचित जनप्रतिनिधिहरूबाटै आएको र म स्वयं पनि सो क्षेत्रमा पुग्दा स्थानीयवासीहरूले पनि भारतीय पक्षबाट नेपाली भूभाग मिचिएको बताएकाले यस विषयमा तत्काल सरकारको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। 10 दिन निर्वाचन क्षेत्र घुमेर आज सदनमा उपस्थित भएको छु। नागरिकले क्षेत्र भ्रमण गरिरहँदा भन्नुभयो, सांसद त आउनुभयो, हाम्रो घर दैलोमा सरकार कहिले आउँछ भनेर प्रश्न सोध्नु भएको छ। प्रादेशिक अस्पताल भद्रपुरमा टिकट काट्न लाइन बसेका बिरामी उभिन नसकेर लाइनमै सुतिरहेका थिए। टिकट काटेकाहरू बेड नपाएर भौतारिरहेका थिए। गोजीमा पैसा नहुनेले अब स्वास्थ्य सेवा नपाएरै मर्न पर्ने हो। स्वास्थ्य मन्त्रीको म गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु।
शनिबार र आइतबारको बिदाले स्वास्थ्य र शिक्षा क्षेत्रमा नागरिकलाई ठुलो शास्ति दिएकाले यसलाई सच्याउन धेरै मतदाताको माग छ। मतदाता र अभिभावकले भनेका छन्, यो व्यवस्था तुरुन्तै हटाइयोस्। सरकारी सेवा प्रदायक कार्यालयहरू मालपोत, यातायात, राजस्व लगायतबाट नागरिकले धेरै शास्ति पाएका छन्। झापाली नागरिकको सुझाव छ, जनताको काम नगर्ने र शास्ति दिने कर्मचारीलाई तत्काल कारवाही गरियोस् वा सेवाबाट हटाइयोस्। साना किसानहरू सरकारी नीतिभित्र आफूहरूको स्थान खोजिरहेका छन्। उनीहरू भन्छन्, सरकारले हामीलाई चिनेन, चिनाउन पर्यो। नागरिकले आफ्ना प्रश्न र गुनासो आफ्नो जनप्रतिनिधि मार्फत सदनमा राख्नका लागि म सामु प्रस्तुत गर्नुभयो। नागरिकका आवाज मैले जस्ताको तस्तै सदनमा उठाएको छु। के अब सरकार जनताको अभिभावकत्व लिन तयार छ? धन्यवाद।
माननीय सदस्य उत्तम प्रसाद पौडेल, समय 4 मिनेट। त्यसपछि माननीय सदस्य सुशील खड्का।
सम्माननीय सभामुख महोदय, सर्वप्रथम त म पछिल्लो समय कप्तानगञ्जमा भएको दुःखद घटनाबाट ज्यान गुमाउनुहुने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उक्त घटनामा घाइते हुनुभएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। साथै ज्यान गुमाएकाहरूको परिवारप्रति हार्दिक समवेदना प्रकट गर्न चाहन्छु। पछिल्ला दुःखद घटनाहरूको विषयमा संवेदनशील भएर श्रद्धेय पार्टी सभापति रवि लामिछानेज्यूले सर्वदलीय बैठक आह्वान गरेर प्रतिपक्षी दलहरू सहितको सामूहिक रूपमा सामाजिक सद्भाव कायम गर्न सबैको साझा प्रतिबद्धता आएको प्रति सभापतिज्यू लगायत विपक्षी दलहरूप्रति पनि उच्च सम्मान प्रकट गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, केही दिन गृह जिल्ला कास्कीको पोखरा बसेर फर्कँदै गर्दा नागरिकमा सरकारप्रतिको ठुलो आशा र विश्वास बढेको पाएको छु। देशका